500-600 धुरी घरहरू सबै डुबानमा छ अहिले।
यतिको बाढी अस्तिको बाढी पनि आएको छैन। अस्ति बरु पारिपट्टि बागमती किनारमा चाहिँ डुबाउनु पऱ्यो, यहाँ यस्तो भएको थिएन।
भरे ग्यास पानी रासन यताउता के पनि छैन यहाँ, सबै जिरो भयो नि।
मेलम्ची खानेपानीको पाइप फुटेर जसरी अस्तव्यस्त सडक भयो, तर सडकभन्दा अर्को पर्दा पछाडिको बस्ती हेर्न सक्नुहुन्छ। हजुर,
बरु अस्ति बाढी आउँदा यति क्षति भएको थिएन होइन, अब अहिले यस्तो भइरहेछ कि यहाँ।
हो,
राम्रो पाइप हालेर सुरक्षित तरिकाले बनाइदिए भए यो समस्या आउँथ्यो त। अहिले यहाँ कतिको समस्या भएको छ ल भन्नुहोस् त।
घर घरमा पानी पसेको छ। यो नेपाल वन प्राविधिक सङ्घको भवनदेखि यसरी बाढी निस्केको छ र व्यक्तिको घर घरमा गएको छ।
सबै कमिसन जाति उनीहरू खाने दुःख भने जनताले बेहोर्ने हो त यो।
यहाँको व्यवसाय नै प्रभावित भयो,
छैन हौ, प्रभावी होइन, के पनि छैन, जिरो।
डुब्यो। यति बेला यो टिममा महानगर प्रहरी बलको टिमले यो उद्धार कार्य गरिरहेको छ। यता नेपाल प्रहरीको उद्धार टोली देखिरहेका छौँ। अहिले मुख्य सडकमा पानीको मात्रा घटे तापनि अब यता भित्रपट्टि अझै घट्न बाँकी छ र वास्तवमा यो 2 घन्टादेखि नै यस्तो छ होइन?
जन्माउन अहिले त स्थिति त भयाभय भयो नि त। अघि के भयो होला अब दिउँसो अब है अघि
एक तला त सामान राखेको जतिसुकै सामानहरू छ नि त्यहाँ सबै चमेट डुबेको छ।
बेलैमा पानी बन्द नभएको पनि गुनासोहरू जनताको छ। यसरी मेलम्चीको खानेपानीको पाइप फुटिसकेपछि यो घर नै जलमग्न भएको छ, धेरै घरहरू। र यो टोली यति बेला महानगरपालिकाको टिमले यो पानी तान्ने काम गरिरहेको छ। जाउँ त, यो आउनु अगाडि थियो, तपाईँ हुनुहुन्थ्यो, कस्तो अवस्था थियो भन्नु त?
मेरो प्रवीण रिसाल। हो, पानी पहिला त सानो आएको थियो, हामी त चिया बेचिरहेको थियौँ, सानो पानी आयो होला। अब यो मेलम्चीको एकदम टेक्निकल पुरा बन्द गर्ने ठाउँ ठाउँमा होला भनेर चुप लाएर बस्यौँ।
हजुर,
अनि एकछिनपछि त तपाईँको चाहिँ पानी ठुल्ठुलो ठुल्ठुलो आउँदा आउँदा यो सबै भरि भएर सबै लयो पसल।
भरियो।
यो पानीको फोर्सै तपाईँको पसलको त्यो भित्तामा हानेपछि ग्यास सिलिन्डर छैन अहिलेको दिन।
ओहो, हजुर हजुर। अहिले मान्छे आवाजात गर्न पनि समस्या छ त्यसो भए होइन?
अनि एकदम समस्या छ, सानो बच्चाहरूलाई एकदम गाह्रो छ।
अहिले त केही मात्रामा घट्यो होला सायद।
पानी अलिकति घट्यो, पहिला त एकदम एकदम समस्या थियो।
अहिले केही मात्रामा पानी घटे तापनि यतापट्टि व्यवसायी साथीहरूको देख्न सक्नुहुन्छ, फ्रिज लगायतका विभिन्न संरचनाहरू डुबेको छ। यता माथि त चढेन होला होइन? यो पानी घटेको हो नि अहिले होइन? के हो?
अलिकति मात्रै हो, धेरै घटेको छैन।
ए 2, 2:30देखि पानी आएको आइछ।
2:15 बजेबाट पसेको यो एरियामा चाहिँ
हजुर, तपाईँलाई केही लाग्छ? जस्तो हामीले खानेपानी मन्त्रीसँग नै सोध्यौँ होइन, जस्तो मेलम्ची खानेपानी आयोजनाको पाइप फुट्यो, उसले बेलैमा पानी डाइभर्ट गरिदिएको भए त यति धेरै हुँदैन थियो होला भन्ने लाग्छ कि के?
यति धेरै हुँदै हुँदैन थियो नि। अब
हामी यहाँ यतापट्टि देखिरहेका छौँ, सामान्य एउटा उद्धारको प्रयास भने भइरहेको छ। काठमाडौँ महानगरपालिकाको टिम तुरुन्तै लागेको छ। यहाँ इन्सपेक्टर श्याम तिमल सिन्हा सर फिल्डमा हुनुहुन्छ। श्याम सर नमस्ते, कति टिम हुनुहुन्छ महानगर प्रहरी बलको आज यहाँ?
ए नमस्ते सर। सर हामी 100 प्लस छौँ त्यही साथमा।
100 प्लस नै हुनुहुन्छ। र यो अवस्थामा जसरी यहाँ देख्न सक्नुहुन्छ तपाईँले, अब यो जुन अहिले उद्धारको प्रयास भइरहेको छ, यो जुन घरभित्र पानी पस्यो, घरमा पानी पसिसकेपछि यसलाई निकाल्ने काम भइरहेको छ। घर नै जलमग्न भएको अवस्थामा यहाँ यति बेला महानगरपालिकाको उद्धार टोली छ र यहाँ पानी निकाल्ने काम भइरहेको छ। यति ठुलो यो बस्ती नै डुबान भएको छ। यहाँनिर अरू घरहरू पनि देख्न सक्नुहुन्छ। यतापट्टि यो बस्ती वारपार डुबेको छ र डुबान भएको छ, तपाईँले दृश्यमा देखिरहनु भएको छ।
स्थानीय भाषा होइन, म यहाँ हेर्न आएको थिएँ।
शुभ नाम सर?
मेरो प्रकाश मुनङकर्मी हो।
ए, कति बेला थाहा पाउनुभयो यस्तो घटना?
मैले पनि अहिले थाहा पाउनु बित्तिकै भर्खर 10-15 मिनट भयो थाहा पाउनु बित्तिकै आएको म अब
ए, आउनुभयो है। दिउँसो 3 बजे लगभगको घटना, उति बेलै सरकारले बेलैमा गरिदिएको भए होइन, बन्द गरिदिएको भए।
अन्त बेलैमा गरे भए त अलि राम्रो हुन्थ्यो है। अब यतिखेर आएर यत्रो गर्दाखेरि संरक्षण गर्दा पनि सकेन अहिले यति उयो गर्दाखेरि है धेरै यो के भने गभर्मेन्टको पनि लापरवाही भयो कि अब
त्यही त नि, जब विपद आउँछ तब सल्लाह गर्न थाल्छन्, फिल्डमा उत्रेर काम गर्ने भन्दा नि सल्लाह होइन, यो अवस्था छ।
सल्लाह गर्न थाल्छन्, काम गर्नु सल्लाह त्यो भए यो अवस्था।
हामीले खानेपानी मन्त्री प्रदीप यादवसँग पनि कुराकानी गऱ्यौँ।
अब यहाँको स्थानीयहरूलाई कति बिजोग भयो होला। अब हेर्नु त, अब घर घरबाट पानी फालिरहेको छ।
हजुर, हो, वास्तवमा अफिस टाइम छुट्टी भइसकेपछि धेरै मानिसहरू हिँड्ने यो बाटो लगायत हाइवे त छँदैछ, सबै प्रभावित भएको छ र यहाँ घर घरमा पानी पसेको छ र अझै पनि यो पानीको मात्रा केही मात्रामा घटे तापनि पुरै रूपमा यो सरकारी कार्यालयदेखि निजी भवनहरू पनि यो प्रभावित छ। म्याम पनि यतैको हुनुहुन्छ।
हजुर हजुर, मेरो आरसी खड्का।
शुभ नाम चाहिँ हजुरको? कति बेलादेखिको घटना तपाईँले?
यो 2 बजीदेखिको। हजुर
2 बजेदेखि अहिलेसम्म पानी पुरा निमिट्यान्न भएको छैन।
हो, यहाँ गाडीहरू राखेको थियो, सबै भिजेर गाडीहरू सबै पार्किङ माथि राखेको छौँ रोडमा। हजुर, हाम्रो चाहिँ यहाँसम्म आएको थियो, अहिले चाहिँ अलिक कम भइरहेको छ, हल्का कम भइरहेको छ।
के कस्तो क्षति भएको छ म्याम हजुरले?
खोइ यता यहाँ ऊ यहाँ पर्खाल ढलेको छ, यता पनि छ अरे भने चाहिँ हामी त्यो जान सकिरहेको छैनौँ। हजुर, घर घरमा पसिरहेको छ।
ए, घर घरमा पानी पसेछ।
हजुर हजुर, हो एकदम,
कतिपय व्यवसायी साथीहरूको पनि प्रभावित भयो, यद्यपि घर घरमा पहिलो तला पनि पुग्यो।
हो पुरै पुरै डुबिरहेको छ। हजुर एकदम।
क्षति भइरहेछ धेरै।
मेरो कृष्ण अधिकारी।
यहाँ व्यवसायी हुनुहुन्छ हजुर।
हजुर
यो जुन हालत हजुरले बेहोर्नु भएको छ 2 बजेदेखि नै लगभग होइन, 3 3.25 घन्टा भयो।
हजुर।
त्यति बेला त अब भवितव्य भयो भन्ने लाग्यो होला, पछि मेलम्चीको पानी फुटेर भन्ने भयो होइन। यो व्यथा यहाँ मात्रै होइन, कहिले सामाखुसीतिर आउँछ, कहिले शङ्खमूल आउँछ होइन। के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो समस्या त अब आयो, तर समस्याको समाधान कसरी गर्ने भनेको त निकायहरूले अलिकति हेर्नुपर्ने होइन र? यस्तो हुँदा पनि कसैले पनि एकपल्ट पनि यहाँ के भइरहेको छैन हेर्न कोही पनि आएको छैन अहिलेसम्म। सरकार निकाय कोही मान्छे आएको छ त आएको छैन नि। यो मिडियाको मान्छेहरू आएको, तपाईँहरू आउनुभएको छ, हेर्नुभएको छ, तपाईँहरूले अब पुर्याउनु होला ठाउँमा त कुरा होइन।
हजुर।
तर त्यो सरकार निकाय मान्छेले त आएर हेर्नुपर्छ, तिनीहरूको कानमा पनि त पुग्यो होला यो कुराहरू। यसरी पानी फुटेको छ, यस्तो जनताहरू यस्तो बिजोग परिरहेछन् भन्ने कुरा उनीहरूले बुझ्यो होला। कमसेकम के भएको छ हेर्न त आउनुपर्छ होइन र?
हजुर, सायद असोजको बाढी पनि यहाँ आएन होला अस्तिको जुन। तपाईँ जस्तो एउटा जिम्मेवार नागरिकले के भन्न चाहनुहुन्छ सरकारी निकायलाई?
सरकार निकायको यस्तो लापरवाहीलाई के भन्नु ठाउँै छैन केही पनि, के भन्ने तिनीहरूलाई? त्यो त तिनीहरू त अर्थहीन जस्तो छन्, अब के भन्ने तिनीहरूलाई?
है, जनतामा एउटा त्यो निराशा र एउटा आक्रोश त छँदैछ सरकारप्रति। र हामीले खानेपानी मन्त्रीलाई मुख्य सडकमा देखेका थियौँ र उहाँले नेपाल दूरसञ्चार प्राधिकरणलाई दोष दिँदै हुनुहुन्थ्यो। बबर महलको मुख्य सडकमा जसरी मेलम्चीको पानी फुट्यो त्यसले कति क्षति पुर्यायो भित्रपट्टि देख्न सक्नुहुन्छ। घर घर डुबेको छ, व्यवसाय डुबेको छ र यसमा यति बेला महानगर प्रहरी बल यहाँ उपस्थित भएको छ, देख्न सक्नुहुन्छ, उद्धारमा लागिरहेको छ। लगायत सरकारी अरू निकायहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरीको उद्धार टिमहरू पनि हामी सडकमा देखिरहेका छौँ। तर मुख्य सडक होइन, अब भने यता केन्द्रित भइदिएदेखि के कति क्षति भयो जनताको हेरिदिएदेखि जनताको अलिकति पीडामा मलम लाग्ने थियो। उनीहरू भनिरहेका छन् असोजमा आएको विकराल बाढीभन्दा बढी क्षति अहिले भइरहेको छ भनिरहँदाखेरिको अवस्थामा यहाँ एउटा दुईटा घर होइन, सयौँ घर भन्ने सुनिएको छ होइन त? सयौँ घर, 300-400 जति घर डुबान भएको छ।
300-400 घर जति सबै डुबान भयो। त्यहाँको तल तल
खानेपानी मन्त्रीज्यू पनि आउनुभयो, फोन घुमाउनु भयो, हामीले देख्यौँ।
आएर जानुभयो अब के नि के अब त।
उहाँले दोष चाहिँ नेपाल विद्युत प्राधिकरणलाई दिनुभयो।
के दोष दिएछ अब एक अर्कालाई दोषमाथि दोष दिन्छ, के हेर्ने नि त, के बुझ्ने नि,
सरकारले सरकारलाई नै दोष दिन्छ, जनताले के हेर्नु होइन, के बुझ्ने? सरकारको एउटा निकायले अर्को निकायलाई दोष दिन्छ।
दोष दिन्छ यता बिचमा सब।
सरकारी कार्यालय मात्रै नभएर व्यक्तिको घरहरूमा पनि जनजीवन प्रभावित छ सर आज यहाँ।
यहाँ प्रभावित हुन्छ।
हजुरको शुभ नाम सर?
मेरो ध्रुव रिसाल।
यहीँ हुनुहुन्छ तपाईँ?
म त बाहिर हो त्यहाँ चाहिँ।
हजुर,
एक तलाको तपाईँको सामानहरू जति राखेको छ नि त्यसको कोठादेखि लिएर सम्पूर्ण खाने बस्ने व्यवस्था सबै डुबेको अवस्था छ।
डुबेको अवस्थामा छ। काठमाडौँको बबरमहल भन्ने बित्तिकै केन्द्र भाग अथवा राजधानीको नि केन्द्र होइन, यो भइरहँदाखेरिको अवस्थामा 2 बजेदेखिको यो घटना, सरकारको उपस्थिति कतिको पाउनुभयो?
यो त उपस्थिति त अब म चाहिँ अलि भर्खरै आएको, बाहिर गएको थिएँ होइन।
हजुर,
अब यहाँ चाहिँ अब यस्तो गरिरहनु भएको रहेछ, तर यो खै जमी पनि रहेछ, खै उपस्थिति अब यताउता आइराख्नु भएको छ, रेस्क्यु गरिरहनु भएको छ, भएन।
अलिक बेलैमा रेस्क्यु भएन कि अथवा?
अब यस्तो मेन ठाउँमा यस्तो हुनु भनेको त धेरै उ हो नि त, अनि सोच्नै नसक्ने कुरा भइरहेछ नि यो त। हामी त अचम्मै भइरहेछौँ कि, म देख्दै छक्क परिरहेको छु अब के भइरहेछ भनेर।
हजुर, हवस्, धन्यवाद यहाँलाई।
हस् हस्, thank you.
यतापट्टिको जनजीवन प्रभावित भएको स्थिति देख्न सक्नुहुन्छ तपाईँले। र वास्तवमै अब सवारी साधनको लागि त यो घन्टौँदेखि 2 बजेदेखि भनेपछि हामी 5:15 भनेपछि 3.5 घन्टा जतिको आसपासमा छौँ र यो स्थितिमा उहाँहरू यसरी उद्धारको पर्खाइ अथवा यो पानी घटोस् भन्ने चाहनुहुन्छ, तर बेलैमा यो पानी घटिरहेको अवस्था छैन।
यो जनताको दुःख हेर्न को मन्त्री चाहिँ आयो त अहिले? यत्रो 3 घन्टा 4 घन्टा भइसक्यो, कोही आएको छ यहाँ? कोही आएको छैन नि अहिलेसम्म।
हजुर,
यो मिडिया बाहेक अरू कोही आएको छैन। के भयो, कसो भयो, कसरी?
यी घरहरू डुबेका छन् यता भित्रसम्म।
दक्षिणपट्टि साइड सबै डुबिया छ, यो डेरीबाट दक्षिणपट्टि सबै डुबिया छ, अलिकति बाँकी रह्यो यो बिचको एरिया मात्रै हो, अरू सबै डुबिया छ।
ओहो, हजुर, केही भन्नुहुन्छ सरकारी निकायलाई जसको उपस्थिति अलि तपाईँहरूले देख्न पाउनु भएको छैन?
हामीले गर्दा उनीहरूलाई माथि माथि पुर्याएर सिटमा उनीहरू बस्ने, हामी चाहिँ पानीमा बस्ने, त्यो हो नेताहरूको तरिका।
यो जुन डेरीदेखि लिएर व्यक्तिको घरहरू पनि यति साह्रो भइरहेको छ, 2-3 घन्टादेखि हेरिरहनु भएको छ है, वारपार गर्न सकिएको छैन।
हेरिरहेको हो, छैन।
केही भन्नुहुन्छ तपाईँ?
के भन्नु अब, बिजोग छँदैछ, कसैले उ गर्ने होइन, यसमा केही पनि भन्दिनँ म।
20को 19 हुँदैछ, घट्दैछ।
खै घट्या जस्तो पनि लाग्छ, कहिले बढ्या जस्तो पनि लाग्छ होइन। अब मान्छेहरूको त्यहाँ कोठा डुबेर बिजोग भइरहेको छ नि मान्छेहरूको, त्यो कसले के गरिदिनु त?
हो, सही हो। यो जुन सरकारी निकाय, सरकारी विभिन्न अवस्थादेखि लिएर अहिले यो व्यक्तिको कतिपय ठाउँहरूमा पनि यसरी डुबान भइरहेको छ र यतै यो जुन अहिले उद्धारको कार्य भइरहेको छ, यो
मान्छे कम्मरभन्दा माथि चाहिँ तपाईँको पानीको डुबेर बसिरहेको छ हेर्नुहोस्।
अवस्था छ। खानेपानी मन्त्रीले नेपाल विद्युत प्राधिकरणलाई दोष दिने र नेपाल विद्युत प्राधिकरणले अर्को महानगरपालिका अथवा कसैलाई दोष दिने, यो उम्किने काम सरकारी निकायले गर्नुभन्दा पनि समन्वय नगर्नु त्यो कमजोरी थियो र कमजोरीलाई सुधार्दै आगामी दिनमा विकासको आयोजनाहरू अगाडि बढाउँदा राम्रो। र अर्को कुरा, अहिले तत्काल जनतालाई भएको यो समस्या समाधानमा सम्बन्धित निकाय अझै भित्रभित्र पस्नुपर्छ। जसरी जनताहरू यसरी डुबिरहेका छन्, मिडियाकर्मी लगायत कतिपय पनि कम्मर कम्मर डुबेर यो पसिरहेका छन्। महानगर प्रहरी बल यसरी लागिरहेको छ, लगायत अरू टिम पनि लागोस् भन्ने हाम्रो चाहना छ र अझ भित्रभित्र खटिन आवश्यकता देखिन्छ।